साथीहरू, हेलो साथीहरू, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। हामी चाहिँ बुढाबुढी न्यु रोड एक राउन्ड घुम्न जानु पऱ्यो कि साथीहरू, अनि त्यही भएर फेरि भ्लगको कन्टेन्ट चाहिएको हो होइन, जे पाए त्यही भ्लग बनाउने हो, त्यही भएर भ्लग सुरु गर्दैछु।
तलबाट त्यो झर्ना हेर त एकचोटि।
के भयो अरे? हामीलाई चाहिँ घाममा पनि डुल्नुपर्ने, यस्तो डुल्नुपर्ने घाममा के भन्नु, टन्टलापुर घाम लागिरहेछ है। हामी चाहिँ घाममा घुम्न हिँडेको। किन फर्किने? बाटो कालो भए त्यहाँ जहाँ कालो हुन्छ त्यहीँ पानी पऱ्यो भने त्यहीँ बस्ने। हामी त शीतल ताप्न आएको साथीहरू, यस्तो चिसो भएर चाहिँ यतातिर
उतापट्टि झन् चिस जाडो छ।
यहाँतिर आइपुग्यो है हामी।
कहाँ आइपुग्यो होला हेरौँ त, यो हाँसिनु हेरौँ त अगाडिको।
भने हामी कहाँतिर होला है साथीहरू? चिसो। खास त हामी न्यु रोड आएको, न्यु रोडबाट के अरे चिसो खानु जाउँ भनेर कतै आयो कतै हामी यतातिर।
कता ल्यायो कता ल्यायो।
सस्पेन्ड है साथीहरू, सस्पेन्ड है साथीहरू।
उताबाट खिच्दै डाँडा यसो गएर।
बुढोलाई डाँडा खिच्नु पऱ्यो साथीहरू। सर
बाटो
साथीहरू, हामी त चिसोभित्र पस्यौँ है। आनन्द चिसो भित्र बस्यो है हामी। हामी यतातिर लाग्यो साथीहरू। जाँदा चिसो छ, त्यहाँ चाहिँ चिसो भन्दै हिँड्यो। ए
डाँडा कस्तो खुलेर आएको छ।
प्लेन पनि रहेछ उडेर। यहाँनिर पार्क रहेछ क्या, हामी यहाँ पार्कमा पार्कमा त काठमाडौँ साथीहरू, काठमाडौँ, काठमाडौँ साथीहरू, काठमाडौँ, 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 काठमाडौँ त खतरा काठमाडौँ। कता हो त? प्लेन पनि आइरहेछ। खतरा काठमाडौँ, घरै घर। कहाँ आइपुग्यो भने त उपलानतिर पो आइपुगेको छु, माथिपट्टि पो आइपुगेछ हामी टाढा।
उपिलानको माथि नि बाटो पखायो नि।
उयो उपलानबाट ऊ आउने त्यो बाटो त हो नि,
अनि हामी जाने बाटो छ नि एउटा, कता खोइ त्यो बाटो
ऊ त्यहाँबाट हो। ए उता जाने,
यहाँबाट उता म फर्किनु त्यो जाने बाटो खै।
ऊ पर जाने, ऊ उता, ऊ त्यो पर ऊ त्यसरी, अँ त्यो पर ऊ प्लानको मासतिरपट्टि पो आइपुगेछ है साथीहरू।
ए त्यो हो र।
हामी ऊ प्लान चाहिँ त्यहाँ
अब चाहिँ गहिरो गहिरो हुँदैछ, काम छैन।
हो त। फेरि फर्क्यौँ, त्यहाँ डाँडासम्म पुग्यौँ, फर्क्यौँ होइन, फर्क्यौँ फर्क्यौँ।
फेरि कस्तो फेरि फर्क्यो भने बस्नु त होइन, बस्नु
मन्दिर।
अब यताबाट माथि जाने बाटो त।
बुढोले त मलाई बाइकको बाइक घुमाएर अब घर जाउँ रे। अब 2 घन्टा लागिहाल्छ घर पुग्न, अब घर जाउँ रे। हेर्नु न यत्तिको हो त।
ल अब
अनि हाम्रो भ्लग यतिकै हो त, बाइक बाइक।
एकछिन हामी यहाँ पार्कमा बस्छौँ, हेरौँ है साथीहरू, यो कुन चाहिँ पार्क रहेछ देखाउँछु। साह्रै चिसो ठाउँ छ, आज जाडो भएछ म।
साथीहरू टिकट यहाँ 20 रुपियाँ अरे पर पर्सन, 20 रुपियाँ टिकट काटेर अब एकछिन यो घुम्नु पऱ्यो यतातिर।
अब टिकटै मतलब चिसो पानी
पानी हो भने चिसो पनि लिनु न बुढो, एकछिन चिसो खानु पऱ्यो। के चिसो छ होला?
मलाई त्यो निम्बुको मात्र पानी
निम्बु पानी
निम्बुको हुन्छ नि।
स्प्राइट त लिनु पर्छ।
कति हो?
चिसो खानु पऱ्यो, एकछिन चिसो खाएर बस्नु पऱ्यो यता। बुढो चाहिँ पछाडि आउँदै हुनुहुन्छ। तर शीतल कहाँ के अरे घाम नलागेर होला, शीतल छ, शीतल त। अब यतिको त भिडियो बनाउनै पऱ्यो साथीहरू। कहाँ बस्ने थाहा छैन है। चोबार चोबार
यत्रोमा घरमा बस्यो गर्मी र
आनन्द है, शीतल। त्योभन्दा तल पार्क रहेछ क्या, यो छुट्टै पार्क हो कि के हो खै। यो हेमोहरू अस्ति नै यहाँ तिनीहरू टिकटक बनाएको थियो क्या।
पहिला पहिला चोबारको पुरा जस्तो फाइट हुने त हुन्थ्यो क्या, जति पनि फिल्ममा फाइट हुने त हो।
ए
अन्त
त्योहरू उता उता त्यो हाम्रो उता लभ डाँडा भन्छ नि, त्यस्तै टाइपको रहेछ कि है।
सबै पार्किङ बनाएको छ बार के।
त्यहाँ कताबाट जानु रहेछ? काठमाडौँ सहर चोबारमा आएर काठमाडौँ सहर हेर्दै कस्तो लाग्यो त नि? ओ त्यो पानी परिरहेको छु, पर कालो भएर आएको छ पानी परेर।
त्यो कुन साइड थियो त्यो?
फोटो नखिच्ने,
कहाँ यस्तो ठाउँ न कस्तो फोहोरहरू छ त।
फोटो खिच्नु है। यति टल्ल टल्ल परेपछि हावा खान आयो अरे, हावै चलेन अरे। काठमाडौँ हावा खान हावै चलेन, के भन्नु त अब जाने हो। साथीहरू हाम्रो जहिले पनि यस्तो पोज हुन्छ, कस्तो पोज रे बुढो, त्यो पोज हुन्छ है साथीहरू। फोटोमा जहिले नि यस्तो। पावर चस्मा यहाँ राखेको छु, एकछिन फोटो खिच्नुलाई चस्मा लगाएको छु, तर यो चस्मा लाउँदा धेरै आँखा देख्दैन।
खासै देखिँदैन यो त पार्क त खै ढुङ्गै ढुङ्गा मात्रै देखेँ मैले।
यसो घुम्न ओर्नलाई होला नि, यहाँ पिकनिक सिकनिक खाने रमाइलो।
अलिकति अल्छी लाग्यो भने चाहिँ आउने ठाउँ त ठिकै रहेछ।
हेर्नु न साथीहरू, त्यो तल पार्क घुम्नु भनेको त अर्कोचोटि आउँला अरे।
एउटा पार्क घुम्यो, अर्को पार्क त बन्द रहेछ भने।
अनि कत्रो ठुलो पानी आयो क्या त्यहाँ, त्यो पानी यतैतिर आयो जस्तो लाग्यो। अनि हामीलाई पानीले भेट्छ जस्तो लाग्यो। अब सायद हामी घर फर्किन्छौँ होला हो। घर फर्किने हो,
अब
नजाने तलको पार्क?
नजाने आज। बाई बाई।
ल बाई। यत्तिकै त मन खिन्न भयो क्या, मेरो मन खिन्न भयो, मन खिन्न बनाइदिनु भयो।
अब यसो भन्छ मुला जहिले पनि मैले जति घुम्यो घर पनि चिलाएको
तल्लो पार्क पनि जाउँ भनेको साथीहरू, पानी त घनघोर पानीले भेटाउन जस्तो भयो। अनि त्यहाँपछि हामी त घर फर्किने, अब अर्कोचोटि आउँला भन्दै हुनुहुन्छ बुढोले। मलाई कहिले ल्याउनु रहेछ हेरौँ न। यहाँबाट जानु रहेछ, त्यो अर्को पार्क चाहिँ यहाँबाट जानु रहेछ।
यहाँबाट
अँ भने पानी पऱ्यो, यहीँ आइसक्यो पानी। अब फर्क्यौँ साथीहरू, यति भयो भ्लग पनि। मेरो भ्लग चाहिँ जहिले नि के हो के हो,
चिसो चटपटे खाएर चिसो खाएर मजाले बस्नु ल भन्ने सोच भएको त मलाई खानु मन भएन। अब
खास मुकबाङ टन्न खाएर गाह्रो नै हुन्छ त है। टन्न मुकबाङ भिडियो बनाएर फेरि घुम्न आएको। यस्तो छ ताल, यस्तै हुन्छ त साथीहरू है। साँच्चै पानी पऱ्यो आइसक्यो।
अब मुकबाङ गरेको बेला नहिँड्ने, किन भन त खानै मन नलाग्ने रहेछ क्या।
अनि किन
बेसी पनि खाइरहन्छ, खाँदै
भोक लागेको बेला आउनुपर्छ नि, चटपटे पानीपुरीहरू खाएर बस्न रमाइलो है।
हात पनि पऱ्यो।
त्यही गर्नु मन लाग्यो। अब अर्कोचोटि ल्याउँछु भन्नुभएको छ त्यो अर्को पार्कमा चाहिँ। अब यहाँ सोडा खान लागेको हामी। हस्, thank you. Soda खाँदै त्यो धेरै छ, हाफ लिनुपर्ने रहेछ, मलाई धेरै हुन्छ जस्तो लाग्यो।
बिस्तारै खानु।
दिनुपर्छ रे, बिस्तारै खाउन भनेर।
किन?
केही
मिठो। हेरौँ, यहाँ मिठो सोडा खायौँ हामीले।
80 वर्ष पुरानो।
80 वर्ष पुरानो के? 3 पुस्ता हुने होइन?
3 पुस्ता।
3 पुस्ता सोडा।
दुई पुस्ता मैले खाएँ।
मिठो भयो। भिडियो बनाइहाल्नु पऱ्यो। हामी चाहिँ लक्कड लक्कड घुम्दैछौँ। के भन्छ यहाँ? इन्द्रचोक? भोटाहिटीतिर लखर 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 हिँड्दैछौँ। पाउनु चाहिँ केही पाएन, एउटा यस्तो एउटा मात्रै सपिङ गरेँ। यस्तो गाह्रो भइसक्यो। चाहेको कुरा चाहिँ केही छैन क्या। कस्तो लागिरहेछ त?
गर्मी लाग्यो।
गर्मी लागिरहेछ, पसिना हल्का लागिरहेछ। माथि मात्रै जान्छ अब। भिडियो बनाउनु बेला त।
खोला खोल्छ नि?
न, न, न।
हाल्नुपर्छ नि यो बाटोसम्म, यो बाटो।